अत्यावश्यक सेवा अन्तर्गत दमकल, एम्बुलेन्स, शववाहन, खानेपानीका ट्याङ्कर, दुध, फलफुल, तरकारी, माछा मासु, पेट्रोलियम पदार्थ बोकेका सवारी साधनहरू, दूरसञ्चार सेवा, खानेपानी, विद्युत, ढल मर्मतका लागि प्रयोग हुने सवारी साधनहरू, अस्पताल सेवाका सवारी साधनहरू, त्योभित्र अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीले घरदेखि अस्पतालसम्म र अस्पतालदेखि घरसम्म जाँदाखेरि प्रयोग गर्ने सवारी साधनहरू छन्। त्यस्तै मतदान गर्नलाई अशक्त, गर्भवती, सुत्केरी महिलाहरू र यो हिँडडुल गर्न नसक्ने व्यक्तिहरू पनि मतदान गर्न जानुपर्ने भएको कुरालाई मध्यनजर गरेर हिँडडुल गर्न नसक्ने गर्भवती महिला, सुत्केरी, साथमा आफ्नै बच्चा बोकेकी महिला, क्रियापुत्री, शारीरिक रूपले अशक्त वा अपाङ्गता भएका व्यक्ति, हिँडडुल गर्न नसक्ने ज्येष्ठ नागरिक, मतदाता र निचेका एकजना सहयोगी बोकेका सवारी साधनहरूलाई सवारी पास नचाहिने व्यवस्था गरिएको छ। नम्बर प्लेटमा सिडी उल्लेख भएका कूटनीतिक नियोगका सवारी साधनहरूको सन्दर्भमा पनि पास आवश्यक नपर्ने भनेर निर्णय भएको छ।